अभ्यासले जस्तोसुकै असम्भवलाई नि एउटा सम्भवतिर लाने गर्दछ क्या। जब एकचोटि सचिन तेन्दुलकरलाई ब्रेड हगले आउट गरे, सचिन गेमबाट निस्कँदै थिए, यत्तिकैमा ब्रेड हग खुसी हुँदै हैन सचिन तेन्दुलकरसित अटोग्राफ लिनको निम्ति आए र ब्रेड हगले भने कि आज मेरो जीवनकै सुनौलो दिन हो, तपाईँ जस्तो क्रिकेटको हैन गडफादरलाई मैले आउट गर्नको निम्ति सफल भएँ भन्दै खुसी खुसीमा अटोग्राफ लिनको निम्ति आए। तर सचिन तेन्दुलकरले अटोग्राफ लेख्दै भनिदिए कि यो दिन तिम्रो निम्ति कहिल्यै आउने छैन। उनले यति धेरै प्र्याक्टिस गरे कि करिब करिब बहुत धेरै हैन गेमहरू भए। त्यसपछि सचिनलाई ब्रेड हगले हैन कहिले पनि आउट गर्न सकेन। यहाँबाट के हुन्छ भनेपछि जब त्यो शब्द लेखे नि सचिन तेन्दुलकरले ब्रेड हगलाई, तिम्रो यो दिन मलाई आउट गर्ने दिन कहिले पनि आउँदैन भनेर लेखे नि, त्यसपछि उनले हैन नेटमा, क्रिकेटको नेटमा यति धेरै प्र्याक्टिस गरे कि हैन जति सुकै गेम ब्रेड हग र सचिनको भए पनि तर ब्रेड हगले कहिले सचिनलाई आउट गर्न सकेन। ल हेर्नुहोस् त, जब त्यो शब्द लेखेर उनी हैन कुनै रेस्टुरेन्टमा गएर पपकर्न र बियर खाएर बसेनन् के, उनले हैन यति धेरै प्र्याक्टिस गरे कि ब्रेड हगले कहिले आउट गर्न सकेन। जीवनमा हैन सबभन्दा ठुलो कुरो के हुन्छ भनेपछि जब वचन दिइसकेपछि त्यो वचन कतै खेर नजाओस् भनेर हैन कति धेरै मेहनत गर्छन् मानिसहरू हैन है त।